नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक घटनाक्रमको बारेमा, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्दैछौँ र पछिल्लो समय हाम्रो देशमा नागरिकता विधेयक विवादमा फस्यो। किन विवादमा पर्यो? यो विधेयकलाई लिएर चौतर्फी छलफल सुरु भएको छ र सरकारले 81 वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर उर्दी पनि जारी गर्यो गृह मन्त्रालयले। अब नेपाली राजनीति बजारमा साँच्चीकै यो विषयवस्तु किन उचालिएको छ अथवा किन उठान भएको छ, यसको कारण र आधार के हो? आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको नागरिकताको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हामी नेपाली सबैले नागरिकता पाउनुपर्छ, तर नागरिकता वितरण गर्दाखेरि किन हाम्रो देशमा जहिले पनि विवाद हुन्छ, विवादको जड के हो? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। पछिल्लो समय सत्तारूढ दलभित्रको आन्तरिक द्वन्द्व पनि व्यवस्थापन भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा अझै पनि सहमति हुन सकेको छैन र माधव कुमार नेपालको अर्को शर्त आएको छ पार्टी एकताको लागि। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरो गरेर समीक्षा गर्छौँ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि विवादको भुमरीमा फसेको छ, द्वन्द्व छ, किचलो छ शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा। आज हामी काङ्ग्रेसको आन्तरिक द्वन्द्वको बारेमा छलफल गर्दैनौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। भीमजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि आजसम्मको कुरा गर्दाखेरि करिब करिब 14 महिना भयो, उहाँको विरोध मात्रै गरिरहनु भएको छ, किन भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
यसमा म संशोधन गर्छु तपाईँको भनाइमा। मैले कुनै व्यक्तिको विरोध गरेको होइन। मैले हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, आदर्श, राजनीतिको रक्षाको लागि बोलिरहेको छु। र यो 14 महिना मात्र होइन, योभन्दा अगाडि विद्यार्थी कालदेखि मेरो पृष्ठभूमि हेर्नुभयो भने मैले निरन्तर राष्ट्रियताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, अखण्डताको पक्षमा र नेपालीहरूको प्रतिष्ठा र हक अधिकारको पक्षमा म निरन्तर बोल्दै आएको छु। मेरो यो त्यही निरन्तरताको अङ्ग हो, यो कुनै व्यक्तिको विरोध होइन।
किनभने प्रधानमन्त्रीले पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न नसक्दा पनि कार्यशैलीलाई तपाईँले असन्तुष्टि व्यक्त गर्नु भएको छ। पार्टी एकता हुँदाखेरि पनि विधि विधानअनुसार पार्टी चलेन भनेर भन्नुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री भएर भारत जाँदाखेरि पनि तपाईँको असन्तुष्टि बाहिर आयो र होली वाइनलाई लिएर तपाईँले कटाक्षेप गर्नुभयो, सरकारले गलत गर्यो भनेर भन्नुभयो एसिया प्यासिफिक समिटलाई लिएर। त्यसपछि तपाईँले सिके राउतसँग भएको सहमतिको पनि विरोध गर्नुभयो, किन भन्नुहोस् त, जनता जान्न चाहन्छ।
म तपाईँको पछिल्लो कुराबाट सुरु गर्छु। मैले सीके राउतसँग सहमतिको विरोध गरेको होइन। सीके राउतसँग जुन प्रकारको सहमति र जुन भाषा प्रयोग गरियो, दुई देशका बिचको जस्तो जुन सम्झौता गरियो त्यो मिलेन भन्नेको एउटा। दोस्रो, जब सीके राउतले यदि नेपालको संविधान मानेर उहाँ आउनुभयो भने, अब उहाँले पृथकतावादी कुरा छोड्नु भएको हो भने मूलभूत रूपमा अब उपरान्त मैले पृथकतावादको कुरा छोडेँ, अन्तर्राष्ट्रिय पृथकतावादी सङ्गठनबाट मैले सदस्यता झिकेँ र म अब उपरान्त नेपालको संविधान मानेर नेपालको राष्ट्रिय अखण्डतालाई मान्छु भनेर लेखेको कहीँ देख्नु भएको छ? छैन। एउटा। दोस्रो कुरा, पछिल्लो कालमा एउटा गजबको कुरा के भयो भन्नुहुन्छ भने निजको राष्ट्रिय परिषदको बैठकमा त्यहाँ राष्ट्रिय गान गाइयो भनेर भनियो। म तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, त्यहाँ राष्ट्रिय गान गाइएको थिएन भन्ने कुरा मैले मात्र होइन, विष्णु चौधरी राष्ट्रिय परिषदका सदस्य उहाँको पार्टीको, उहाँले स्वयं भन्नुभएको छ, कस्ता हावादारी पत्रकार, मेरो शब्द होइन उहाँको, त्यहाँ हामीले राष्ट्रिय गान किन गाउने, हामीले गाएकै छैन भनेर उहाँको राष्ट्रिय परिषदको सदस्यले सार्वजनिक रूपमा अन्तर्वार्ता दिएर भन्नुहुन्छ। अनि सरकार वा सरकारको हामी महत्त्वपूर्ण व्यक्ति हौँ भन्ने मान्छे होइन, त्यहाँ त राष्ट्रिय गान गायो भन्नुहुन्छ।
तर प्रधानमन्त्री प्रचण्ड शीर्ष नेताहरूले स्वागत गर्नुभयो।
यो विडम्बना होइन?
सिके राउतसँग भएको 11 बुँदे एकदम माइलस्टोन हो, ऐतिहासिक हो र नेपालमा अब विखण्डनको आन्दोलन र पृथकवादीको आन्दोलन सदाको लागि अन्त्य हो भनेर उहाँले भन्नुभएको छ नि।
होइन, उहाँहरूले होइन ऋषिजी,
भीमरावलजी, यो त तपाईँको लागि खुसीको कुरा होइन, तपाईँले स्वागत गर्नुपर्ने होइन, तपाईँले प्रधानमन्त्रीको आलोचना गर्ने।
मैले आलोचना गरेँ होइन, म त्यस्तो कुरामा खुसी हुन्छु। मैले प्रतिनिधि सभामा बोल्दाखेरि पनि, तपाईँको कार्यक्रममा आएर बोल्दा पनि के भनेको छु भने, यसरी आउने कुरा राम्रो हो, तर यो कुनै सरकारमा बसेको व्यक्तिले आउनुभयो, उहाँले मान्नुभयो भन्ने होइन नि, उहाँले भन्नु पर्यो, सीके राउतको मुखबाट आउनु पर्यो। अनि सरकारमा बस्ने कुनै व्यक्तिले राष्ट्रिय परिषदको उहाँको बैठकमा राष्ट्रिय गान गाएको छ भन्ने, अनि उहाँकै राष्ट्रिय परिषदको सदस्यले के भन्ने भने कसले भन्यो गाएको छ, यस्ता हावादारी कुरा गर्ने, हामीले किन गाउने, हामी पृथकतावादी सङ्गठनबाट किन फिर्ता लिने? उहाँको सहसंयोजकले अन्तर्वार्ता दिनुभएको छ।
म यत्तिकै भनिरहेको छैन। र अर्को कुरा म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, मैले त्यहाँबाट सुरु गरेँ, त्यहाँ उहाँले कुनै पनि किसिमले जनमत सङ्ग्रह गर्नको लागि हामीले यो सबै गरेका हौँ भनेर आफ्नो आन्तरिक गोप्य बैठकमा भन्नुभएको छ उहाँले। मैले यस्तो प्रमाणपत्र मैले त्यहाँभित्र भने
त्यो प्रमाण तपाईँसँग छ? भीम रावल चाहिँ सीके राउतले बोलेको कुरा उहाँले त भन्नुभएको छ, मैले पोलिटिकल पार्टी खोलेर अब मूल प्रवाहमा जाने निर्णय गरेँ भनेर त भनिसक्नुभयो नि उहाँले त।
होइन, मूल प्रवाहमा जाने भनेको उहाँको राष्ट्रिय परिषदको सदस्य, सुन्नुहोस् न, पार्टी गठन गरे होला, राष्ट्रिय परिषदको उहाँको बैठकमा उहाँको राष्ट्रिय परिषदको सदस्यले हामीले यो कुरा त्यागेका छैनौँ भनेर अन्तर्वार्ता दिएको छ त।
जनमत नामक पार्टी नै उहाँले गठन गरिसक्नुभयो।
म त्यहाँ सुरुदेखि अन्त्यसम्म छु, कसले भन्यो यस्तो आधारी कुरा? हामीले हाम्रो कुरा छोडेको छैनौँ भनेर उहाँकै पार्टीको मान्छेले भनेको छ।
किनभने शेरबहादुर देउवा प्रमुख प्रतिपक्ष दलको नेता हो, तपाईँ नेपाल कम्युनिस्ट पार्टीभित्रको अर्को प्रमुख प्रतिपक्षी दलको नेता हो, पार्टीभित्रबाट तपाईँले सरकारको विरोध गर्नुभएको छ।
होइन, म अर्को प्रतिपक्षको नेता होइन, म देशको पक्षको नेता हुँ। राष्ट्रको कुनै पनि स्वार्थमाथि आघात पर्यो भने म जुन दिनदेखि यो पार्टीमा लागेँ मैले सङ्कल्प गरेको छु, यो राष्ट्रको हित साधना र नेपाली जनताको स्वाधीनताको लागि कैयौँ व्यक्तिहरूले आफ्नो जीवनको बलिदान दिए। हाम्रो पार्टीका तत्कालीन नेता मदन भण्डारीले देशभक्तिको झन्डा उठाएको कारणले मारिनु पर्यो। म त्यस्तो पार्टीको सदस्य हुँ, त्यसकारण त्यसको आदर्श, त्यसको सिद्धान्तको रक्षाको लागि म आजदेखि होइन, मैले तपाईँलाई दोहोऱ्याएर भन्छु, म विद्यार्थीकालदेखि आजदेखि निरन्तर छु, म लागिरहन्छु।
तर प्रधानमन्त्रीको भनाइ पछिल्लो समय के आएको छ भन्दाखेरि शेरबहादुर देउवाले बरु मलाई समर्थन गर्नुहुन्छ, भीम रावलले विरोध गर्नुहुन्छ, पार्टीभित्रैबाट मेरो विरोध भयो, आलोचना भयो, मलाई काम गर्न दिएन भन्ने प्रधानमन्त्रीको सङ्केत छ भीम रावलजी।
मैले कहाँ काम गर्न रोकेँ? मैले अहिलेको नागरिकता विधेयकमा अनि यो संविधानको धारालाई मिचेर गर्नुहोस् मैले भनेको छु। सीके राउतजीलाई म एउटा कुनै ठुलो भयङ्कर कार्यक्रम गरेर मानौँ कि कुनै विजेता जस्तो, अभिनेता जस्तो बनाएर उहाँको दर्शनको प्रशंसा गर्नु मैले भनेको छु। मैले कुन काम गर्न रोकेको छु?
किनभने तपाईँले न्यायाधीशहरूको छनौटप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो।
मैले खालि सुन्नु, के को छनौट होइन,
जुन किसिमको प्रक्रियाबाट न्यायाधीशहरू भागभण्डामा न्याय परिषदले सिफारिस गर्यो त्यसमा पनि तपाईँको विमति आयो नि।
त्यो मैले होइन, मैले विमति होइन। तपाईँ नेपालका अत्यन्त चर्चित, लोकप्रिय, स्थापित कानुनविदहरूले गरेका छन् र कानुनविदहरूको मैले अन्तर्वार्ता सुन्दा उहाँले के भन्नुभयो भने मलाई थाहा छैन, मैले उहाँहरूलाई उद्धृत गर्छु, जस्तो शम्भु थापा जस्ता, भीमार्जुन जस्ता, विपिन अधिकारी जस्ता, चन्द्रकान्त गेवाली जस्ता, सुरेन्द्र भण्डारी जस्ता कैयौँ व्यक्तिहरू, म विश्वकान्त मैनाली जस्ता अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले के भन्नुभएको छ भने भ्रष्टाचार लागेर कारवाहीमा परेका व्यक्तिहरूलाई न्यायाधीश बनाइयो, उहाँहरूले भन्नुभएको छ, मैले भने हो र। त्यसकारण मैले त के मात्रै भनेको हो भने नेपाल विविधता जातियुक्त, उत्तरको हिमालदेखि दक्षिणको तराईसम्म, मेचीदेखि महाकालीसम्मको देश हो। यहाँ विभिन्न जाति, समुदाय, संस्कृतिको बस्ती छ र कुनै पनि नियुक्ति गर्दा हाम्रो संविधानले के भनेको छ? संविधानका धाराहरूमा समावेशिता, समानता, सामाजिक न्याय। जब यो कम्युनिस्ट पार्टीको बहुमतको सरकारले त्यो कुरामा ध्यान दिनु देशको हितमा छ भन्दाखेरि अरू कसैको विरोध हुन्छ?
किनभने हरेक विषयवस्तु आजको दिन भीम रावलको लागि विरोधको एजेन्डा भएको छ।
होइन, त्यो सब भीम रावलको लागि विरोधको एजेन्डा भए होइन कि?
सरकारको कुरा गर्दा, कार्यशैलीको कुरा गर्दाखेरि संयुक्त सैन्य अभ्यासको पनि तपाईँले विरोध गर्नुभयो त्यतिखेर।
तपाईँ आफै भन्नुहोस् न, नेपालको संविधानले नेपाललाई कुनै सैनिक गठबन्धनमा जान अनुमति दिन्छ? ल तपाईँ भन्नुहोस्, या ल देशका कुनै जानकार विज्ञहरूले मलाई भनिदिनुहोस् कि नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछ भनेर लेखिसकेपछि कुनै सैनिक गठबन्धनमा जाने नेपाललाई छुट हुन्छ? अनि त्यो कुरा मैले भन्दा त मलाई धन्यवाद भन्नु पर्थ्यो। सबैले के भन्नु पर्थ्यो भने ओहो, नेपालको संविधानमा भनेको कुरा झन्डै बिग्रिन्थ्यो, तपाईँले कुरा उठाइदिनु भयो, धन्यवाद भन्नु पर्थ्यो।
किनभने तपाईँ त रक्षा मन्त्री भइसक्यो, गृहमन्त्री भइसक्यो व्यक्ति हो नि भीम रावल चाहिँ। तर विरोधको लागि पनि तर्कहरू चाहिन्छ,
तर्क होइन, तथ्य चाहिन्छ। म तथ्यमा आधारित छु,
तथ्य छ तपाईँसँग।
एकदम छ।
तपाईँले आजसम्म सरकारको कार्यशैलीको जसै विरोध गरिरहनु भएको छ त्यसमा तपाईँ तथ्यसङ्गत रूपमा उभिनु भएको छ उसो भए।
मैले सरकारको कार्यशैलीको विरोध गरे होइन, मैले नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालदेखि आजसम्मका राजनीतिक घोषणाहरू, त्यसको रक्षामा बोलेको हुँ। म बोलिरहन्छु त्यस्तो कुरा। मलाई पार्टीले के भनेको छ भने मलाई
तर तपाईँलाई छ नि पार्टीभित्रैबाट असहयोग हुन थालेको छ नि। भीम रावलले आजको दिनमा जुन कुरा बोलिरहनु भएको छ प्रधानमन्त्रीको असन्तुष्टि छ नि।
सुन्नुहोस्, हेर्नुहोस्, म कसैको सन्तुष्टि र असन्तुष्टिको लागि यो पार्टीमा लागेको होइन। म जुन दिन मैले यो पार्टीको सदस्यता लिएँ, मलाई त्यो दिनको सम्झना छ। मैले शपथ खाएको छु, म यो देशको स्वाधीनता, स्वतन्त्रता राष्ट्रिय अखण्डता र नेपाली जनताको हक अधिकारको लागि जस्तो सुकै स्थितिमा पनि म दृढताबाट उभिनेछु र आवश्यक बलिदान पर्यो भने म मेरो जीवनको बलिदान दिनेछु भनेर मेरो पार्टीको अगाडि खाएको शपथलाई म प्रत्येक कदममा आत्मसात गर्छु र अहिले बोलेका कुराहरू मेरो त्यही पार्टीको निर्देशनको अधीनमा छन्।
यो पार्टीको हित विपरीत भयो नि त, पार्टीको लाइन विपरीत भयो नि त। तपाईँको पार्टी आज सरकारमा छ, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, पार्टीका नेताहरूले सरकारको विरोध गर्ने, सरकारले गरेको निर्णयको विरोध गर्ने,
कहाँ तपाईँले कसले भन्यो तपाईँलाई पार्टीको लाइन विपरीत? ऋषिजी, सरकारको विरोध हो। तपाईँले पार्टीको विरोध भन्नुभयो। नेपालको राष्ट्रिय हितमा काम गर्नुपर्छ, सैनिक गठबन्धनमा जानु हुँदैन भने सरकारको विरोध हो, पार्टीको विरोध हो? यो पार्टीको प्रतिरक्षा हो, यो नेपालको प्रतिरक्षा हो।
तर प्रधानमन्त्री त विवादमा पर्नुभयो नि।
एउटा होइन, को विवादमा पर्छ?
तपाईँको कारणले गर्दाखेरि धेरै विषयवस्तुमा
सुन्नु, विवादमा नपर्नलाई त विवादास्पद काम गर्नु भएन नि। मैले अहिले बाटोमा हिँड्दा हिँड्दै कुनै चाहिँ सामाजिक मर्यादा विपरीत काम गरेँ भने त अनि मैले अर्कालाई दोष दिनु मिल्छ? अब सीके राउतले मैले राष्ट्रिय गान गाएको छैन भन्ने सीके राउतका व्यक्तिहरूले, सहभागीहरूले, अनि होइन तैँले राष्ट्रिय गान गाई कसैले भन्छ भने प्रमाणित गर्नु पर्यो नि त।
तपाईँले एसिया पेसिफिकको पनि विरोध गर्नुभयो त्यतिखेर।
ल, मञ्चमा आएर 18 मैले भनेको आलोचना प्रधान ओलीवान खाएर भनेको छैन, मैले प्रधानमन्त्रीको आलोचना गरेको छैन।
यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रधानमन्त्रीको तपाईँले आलोचना गर्नुभयो, वाली वाइन खाएर भनेर भन्नुभयो तपाईँले।
मैले के भनेको छु भने नेपालको संविधान, नेपालको कानुन, कम्युनिस्ट पार्टीको कुन सिद्धान्तले कम्युनिस्टलाई शैतान भन्ने, मञ्चमा आएर हाम्रो धर्म प्रचार गरेर सबैलाई सिद्ध्याउँ भन्ने, अनि देशभरिका जनप्रतिनिधिहरूलाई होली वाइन खुवाउनुको लागि दम्पतिसहित निम्ता गर्ने नेपालको कम्युनिस्ट पार्टी र नेपालको संविधानले अनुमति दिन्छ? मैले त नेपालको तपाईँले के बुझौँ भन्दाखेरि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने मैले कसैको विरोध गरेँ होइन, मैले नेपाल राष्ट्रको संस्कृति, नेपालको संविधान र कम्युनिस्ट पार्टीको विधान र राजनीतिको प्रतिरक्षा गरेको हुँ। अब मैले त्यो संविधानको प्रतिरक्षा गर्दा, पार्टीको हितमा बोल्दा कसैको चित्त दुख्छ भने मैले के गर्न सक्छु?
यो कुरा तपाईँले पार्टीको केन्द्रीय समितिको बैठक, पोलिट ब्युरोको बैठक, स्थायी समितिको बैठक र सचिवालयको बैठकमा राख्नको लागि बातमा निर्माण गर्ने कि तपाईँले बाहिर गएर सरकारको आलोचना गर्ने? भीम रावलजी,
बैठक हुनु पर्यो नि ऋषिजी। म त बारम्बार भनिरहेको छु, पार्टी एकीकरणको लागि नियमित बैठक गरौँ, राष्ट्रिय विषयहरूमा 15-15 दिनमा थाई कमिटीको बैठक गरौँ न। यदि त्यो थाई कमिटीको बैठकमा मैले भनेका कुरा तथ्यसङ्गत किसिमले खण्डित हुन्छन्, बहुमतले अन्यथा निर्णय गर्छ भने म चुप लागौँला नि त्यति बेला। तर कहाँ छ छलफल? अनि देशको अस्मितामाथि आघात पर्ने किसिमका कुरा आउँदा पनि म जतिको थाई कमिटीको सदस्य चुप लाग्यो भने के मेरो देशको इतिहासले मलाई माफी गर्छ? गर्दैन। के मेरो पार्टीको संविधान, मेरो पार्टीको राजनीति, आदर्श, जुन व्यक्तिहरू मदन भण्डारी जस्ता व्यक्तिहरूको बलिदानले मलाई क्षमा दिन्छ? दिँदैन। त्यसकारण म कुनै व्यक्तिको विरोधमा होइन, म राष्ट्रको प्रतिरक्षा गर्दैछु।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा होइन, आजको दिनमा उहाँको निर्णयको विरुद्धमा होइन।
म कुनै पनि व्यक्तिको विरोधमा होइन। तपाईँलाई दोहोऱ्याएर भन्छु, म
क्लियर कट बताउनु, सिधा प्रश्नको सिधा उत्तर जनता जान्न चाहन्छन् आज भीम रावलजी।
मेरो कसैको विरोध होइन, मेरो यो राष्ट्रको प्रतिरक्षा हो, यो कम्युनिस्ट पार्टीको रक्षा हो, नेपालीको स्वाभिमान र नेपालको अखण्डताको रक्षाका यी आवाजहरू हुन् मेरा।
त्यसो वर्तमान सरकारले नेपाली जनताको स्वाभिमानलाई कुण्ठित गर्यो, अपमान गर्यो।
म कसैलाई आरोप लगाउँदिनँ, म त्यो केही पनि भन्दिनँ।
आज तपाईँ बताउनुहोस् नेपाली जनतालाई, भीम रावलजी,
म यति मात्रै भन्छु, सुन्नुहोस्, म कसले कुण्ठित गर्यो कसले मेरो कुरा त्यो होइन।
त्यो बताउनुपर्छ तपाईँले।
मेरो कुरा के हो भने म के हुँदैछ घटना सुन्नुहोस्, के घटना घट्दैछन्, ती घटनाको के प्रभाव हुन्छ, म तथ्यगत विश्लेषण गर्ने।
राष्ट्रघात काम गर्यो सरकारले। आज नागरिकताकै कुरा गरौँ त, तपाईँले भन्नुभएको छ होइन, महत्त्वपूर्ण विषय आज राष्ट्रिय एजेन्डा बनेको छ।
एकदम राम्रो कुरा हुन्छ।
यो नागरिकता विधेयकको विरोध गर्नुपर्ने कारण के त भीम रावलले आजको दिनमा
नागरिकताको विरोधको विधेयकको विरोध गरेको होइन। नागरिकता विधेयक जुन आएको छ त्यो विधेयकमा उल्लेखित कतिपय कुराहरू नेपालको संविधान र हाम्रो देशको अखण्डताको रक्षासँग मेल खाँदैनन्। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु,
कसरी खाँदैन? तपाईँले जस्टिफाई गर्नुहोस्। आज हाम्रो देशको संविधान विपरीत यो विधेयक आएको हो, संविधान विपरीत छ,
यसको अहिलेको विधेयकका कतिपय प्रावधानहरू, ती प्रावधानहरू नेपालको संविधानसँग मेल खाँदैनन्।
कसरी मेल खाँदैन? कुन कुन बुँदामा मेल खाँदैन आज बताउनुहोस् नेपाली जनतालाई, संविधान पढेर बताउनुहोस् भीम रावलजी।
म तपाईँलाई भन्छु, यो नेपालको संविधान हो। नेपालको संविधानको सबभन्दा पहिले धारा 8 हेर्नुहोस्। यसमा के भनेको छ भने यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ भनेको छ एउटा। र अहिले यो संविधान लागू गर्नुभन्दा अगाडि 2063 सालको संविधानमा जुन कुरा उल्लेख थियो त्यहाँ जन्मसिद्ध नागरिकको हकमा जन्मसिद्ध नागरिकता दिने व्यवस्था मात्रै थियो। तर जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका जो सन्तानहरू हुन् त्यो म तपाईँलाई म भन्छु नि, तपाईँले हेर्नुहोस्, यो संविधान र कानुनका कुराहरू अलिकति सुन्नुपर्छ क्या, अलिकति नभए बुझिँदैन।
तर वितरण त भइसकेको छ नि विगतमा 2063 साल पछिको इतिहास तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
त्यो नेपालको संविधान आइसकेपछि 63 सालको संविधान कायम छैन अहिले।
अन्तरिम संविधानको स्पिड अनुसार त्यतिखेर नागरिकता वितरण भएको थियो जन्मसिद्धको आधारमा।
63 त्यो सुन्नु न, 63 सालको होइन, तपाईँलाई म सच्याउँछु। नेपालको 2063 सालको संविधान जुन ल्याइयो, त्यो 63 सालको संविधान ल्याउनुभन्दा अगाडि म राजनीतिक दलका बहसहरूमा छु। त्यहाँ नागरिकतामा सबैभन्दा ठुलो सङ्घर्ष भएको थियो आन्तरिक। र त्यो सङ्घर्षको क्रममा जब हामीले भन्यौँ नेपाली नागरिकहरू सबैले नागरिकता पाउँछन्, आमाको नाममा पनि पाउँछन्, बाबुको नाममा पनि पाउँछन्, कुनै विवाद भएन। तर हाम्रो जस्तो देशले नागरिकतालाई एकदम खुकुलो बनाएर सबैको लागि ढोका खुला गर्न मिल्दैन। त्यो गर्यो भने नेपाल रहँदैन।
किन मिल्दैन? सबै नागरिकले नागरिकता पाउनु पर्दैन? आज त उसको नैसर्गिक अधिकार होइन।
नेपालीले पो नागरिकता पाउनुपर्छ त, विदेशीले नेपालको नागरिकता कसरी पाउनुपर्छ?
सबै नागरिकले पाउनु पर्यो, नेपालीले पाउनु पर्यो।
मैले नेपालीले पाउनुपर्छ भने त विवादै छैन नि। म तपाईँलाई अर्को कुरा सम्झाउँछु। अहिले भर्खरको कुरा एउटा धेरै महत्त्वपूर्ण कुरा छ। यो नेपालको संविधान लागू भइसकेपछि यो नेपालको संविधानले के भनेको छ भने सङ्घीय कानुन बमोजिम नागरिकता दिने भनेको छ। सङ्घीय कानुन अहिले राज्य व्यवस्थामा छ, विचाराधीन छ, अङ्ग्रेजीमा त्यसलाई सबजुडिस भन्छ, छलफलमा छ त्यो। सर्वोच्च अदालतको कतिपय मान्छेले कुरा गरेका छन्। सर्वोच्च अदालतले के भनेको छ? सङ्घीय कानुन बमोजिम दिनु भनेको छ उसले पनि। सङ्घीय कानुन अहिले कहाँ छ? संसदमा छलफलमा छ। सङ्घीय कानुन नआइकन नेपाल सरकारलाई त्यो हतार हतारमा नागरिकता बाँड्नु दिनु भनेर किन हतारो पर्यो? कोही कोही मान्छे तर्क गर्छन् उनीहरूको वृत्ति विकासमा समस्या पर्यो, उनीहरूलाई चाहिँ जागिर खान गाह्रो पर्यो भन्छन्। म सुझाव दिन चाहन्छु, यदि त्यो भनाइमा इमान्दारी छ र हामी त्यो गर्न चाहन्छौँ भने यो कानुन नआउन्जेलसम्मको लागि र भोलि मान्नुहोस् कुनै विदेशी नागरिक नेपालमा बिहा गरेर आयो भने उनीहरूले नागरिकता नपाउन्जेलसम्मको लागि, जसरी अरू देशमा छ व्यवस्था, बेलायतमा छ, अरू देशमा छ, भारतमा नेपाली चेलीहरूले बिहा गरेर गइसकेपछि 7 वर्ष पर्खिनुपर्छ ऋषिजी निवेदन दिनुको लागि मात्रै, जबकि हाम्रो देशमा बिहा गरेर आउनुहोस्।
अब हाम्रा देशका पुरुषले भारतीय नारीलाई बिहा गरेर ल्याइसकेपछि नागरिकता पाउनुपर्छ नि त।
आज म तपाईँलाई
फेरि ती महिलाले नागरिकता नपाउने आज
भने नागरिकता त नपाउने कसले भनेको छ? मैले त नागरिकता पाउने, तर भारत जस्तो, म
त्यसको लागि कस्तो किसिमको प्रावधान राख्नुपर्छ तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
भन्दैछु त्यस सम्बन्धमा, भारत जस्तो शक्तिशाली देश जसले भर्खरै आसामका 40 लाख नागरिकता नपाएका व्यक्तिहरूको प्रश्न उठ्दा सरकारले भन्यो हामी नागरिकता दिन्नौँ तिनीहरूलाई, प्रश्न भनिदियो। त्यहाँ कोही कराएको सुन्नुहुन्छ? कोही बोलेको सुन्नुहुन्छ? थाइल्यान्डमा, म्यानमारमा दोस्रो विश्वयुद्धपछि गएका कतिपय नेपालीहरूले आजसम्म नागरिकता पाएका छैनन्। अनि यो नेपालमा नागरिकताका समानताका आवाज बोल्ने हो भन्नेहरूले ती नेपालीको नागरिकताको अधिकारको बारेमा तपाईँले बोलेको सुन्नु भएको छ कहिले? बोल्दैनन् उनीहरू। र नेपाली चेलीहरूले भारतमा 7 वर्ष किन कुर्नुपर्ने? हामी समानताको आधारमा हामीले त्यताका चेलीहरू आउँदा भोलिपल्ट नागरिकता दिनुपर्ने, तर हाम्रा चेलीहरू जाँदा हामीले 7 वर्ष कुर्नु किन पर्ने भनेर यहाँ समानताका कुरा गर्नेहरूले बोलेको कहिले सुन्नु भएको छ? छैन। यसको उद्देश्य के हो त भन्दाखेरि नेपालको नागरिकतालाई 9 सालदेखि लगातार प्रत्येक नयाँ सरकार आउँदा खुकुलो बनाइदिने, विदेशीहरूको लागि ढोका खोलिदिने र अन्ततः नेपाललाई जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने। म यही सन्दर्भमा तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, मेरो छुटलाई। हाम्रो नेपालको संविधानमा प्रष्टसँगले सङ्घीय कानुन बमोजिम नयाँ व्यवस्थामा के गर्ने भन्ने हुनेछ भन्ने कुरा मैले अघि भने, यहाँ त्यो व्यवस्था गरिएको छ। र 2064 साल असोज भदौ 9 गते त्यति बेला नेपाल यो केही नेपाल ऐन संशोधन अन्तर्गत यो 2063 सालमा आएको ऐनलाई संशोधन गरियो। र त्योभन्दा अगाडि जुन यो नेपाल नागरिकता सम्बन्धी ऐन 2063 थियो, त्यो 63को ऐनमा पनि हेर्नुहोस् प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि त्यसले एउटा निर्देशिका ल्याउँछ, नियमावली ल्याउँछ र नियमावली र निर्देशिकाको आधारमा मात्रै नागरिकता हुन्छ भनेको छ। अब अहिलेको नयाँ संविधान बमोजिम ऐन नै आएको छैन, त्यो ऐनको आधारमा आउने नियमावली आउन बाँकी छ।
तर सरकारले त उर्दी जारी गर्यो, गृह मन्त्रालयले जारी गरिसक्यो, वक्तव्य जारी गरिसक्यो र भन्यो वंशजको आधारमा नागरिकता देऊ भनेर भनिसक्यो भीम रावलजी।
एकछिन म तपाईँलाई भन्दैछु, यो अलि आदरणीय तपाईँ आदरणीय जन ऋषिजी, तपाईँ ऋषिजी यो आदरणीय जनसमुदायलाई अलिकति यो कानुनको कुरा अलि जान्ने अवसर दिनुहोस्। र त्यो बेला त्यो नागरिकता सम्बन्धी ऐन 2063 अन्तर्गत निर्देशिका आयो, नियमावली आयो र त्यो नियमावली निर्देशिकाले के भन्यो त भन्दाखेरि जस्तो कार्यविधि जुन निर्देशिका छ, निर्देशिकाको ऐनको दफा 4(1) मा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने भन्ने जुन व्यवस्था गरिएको थियो, त्यो सम्बन्धमा के भन्यो भन्दाखेरि जन्मको आधारमा नेपाली नागरिकता प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पुरा भएको व्यक्तिले नागरिकताको सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष दिएका नागरिकता प्रमाणपत्र लिनुको लागि कागजपत्र पेश गर्नुपर्ने, जस्तो नेपाल सरहदभित्र जन्मेको, निरन्तर बसोबास गरेको, स्थानीय निकायको बसोबास गरेको छ है यो भनेर स्थानीय निकायको सिफारिस भएको, जग्गाधनी प्रमाण पूर्जा भएको, घरधुरी या मैयानी हकको प्रमाण पूर्जा भएको, आफ्नो नभए आफ्नो बुवामा भएको, यति कागजात पेश गरेपछि त्यो बेलाको ऐन अन्तर्गत निर्देशिकाले बल्ल त्यो व्यक्तिलाई नागरिकता दिने भनेर व्यवस्था गर्यो। अहिले नेपालको संविधान नयाँ आइसकेपछि सङ्घीय कानुन नबन्दाखेरि यो कानुन त पुरानो कानुन हो, अनि सङ्घीय कानुन अन्तर्गत ऐन आएको छैन, संसदमा विचाराधीन छ, त्यो अन्तर्गतको यस्तो नियमावली आउनै बाँकी छ, निर्देशिका आउनै बाँकी छ। र सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि आफ्नो फैसलामा सङ्घीय कानुन अनुसार गर है भनेको छ, सङ्घीय कानुन विचाराधीन छ।
तर सरकारले चाह्यो भने त नागरिकता दिन सक्छ नि त।
अनि यो प्रक्रिया होइन, सरकारले सुन्नु, सरकार भने के, सरकारले यो लोकतन्त्रमा तपाईँ विचार ऋषिजी,
गृह मन्त्रालयले स्पष्ट रूपमा भनेको छ नि त, वक्तव्य जारी गरेर नागरिकता लिन जानुहोस् भनेर। तपाईँलाई थाहा छ अहिले हरेक जिल्लामा छ नि नागरिकता लिनेहरूको भिड लागेको छ भीम रावलजी।
यो लोकतन्त्रमा सरकार सम्पूर्ण राज्यका संयन्त्रहरू कानुन अनुसार हुन्छन्, कानुनभन्दा माथि हुँदैन कोही पनि। जब सङ्घीय कानुन अनुसार हुन्छ भनिसकेपछि सङ्घीय कानुन भनेको त्यो अन्तर्गत मैले अघि भने नियमावली आउनुपर्छ।
होइन, कानुनै बन्न सकेन नि त, समस्या आयो त कानुन बन्नको लागि।
कसरी समस्या आउँछ? संविधानमा त्यो व्यवस्था भइसकेपछि कानुन संसदभित्र निर्माणाधीन भएको अवस्थामा, विचाराधीन भएर छलफल भएको अवस्थामा अनि 10-15 दिनलाई एक महिनालाई कसको जहाज डुब्यो? म सुझाव
गृहमन्त्रीले भन्नुभएको छ आज सही निर्णय हो, संवैधानिक निर्णय हो, कानुन सम्मत छ भनेर गृहमन्त्रीले भन्नुभएको छ आज।
त्यो व्यक्ति मैले तपाईँलाई दोहोऱ्याएर मैले सुन्नुहोस्, सुन्नुहोस्,
रामबहादुर थापा बादलले तपाईँ क्लियर कट बताउनुहोस् है, उहाँको अभिव्यक्तिलाई लिएर तपाईँ विरोध गर्न सक्नुहुन्छ आज?
कसले कहाँ भन्ने छोडिदिनुहोस्, म कानुनको कुरा गर्छु। नेपालको संविधानमा सङ्घीय कानुन बमोजिम गर्ने भन्ने कुरा स्पष्ट छ। यो नेपालको संविधानमा गरेको व्यवस्थाभन्दा माथि कोही पनि व्यक्ति हुन सक्दैन र संविधान बमोजिम ऐन संसदमा विचाराधीन छ। त्यो ऐन आइसकेपछि त्यो ऐन अन्तर्गत यो नेपालको नयाँ संविधानको व्यवस्था बमोजिम नियमावली आउनुपर्छ, नियमावली अन्तर्गत निर्देशिका वा कार्यविधि आउनुपर्छ। त्यसपछि मात्रै सर्वोच्च अदालतले दिएको फैसला बमोजिम कानुन बमोजिम नागरिकता दिनु भन्ने कुरा तब मात्रै कार्यान्वयनमा जान्छ। अनि यी सम्पूर्ण नेपालको संविधान बमोजिमका सम्पूर्ण कानुनी प्रक्रिया पुरा नभई अनि कसले आदेश दिएर नागरिकता बाँडिदिनु भन्ने बित्तिकै हुन्छ।
त्यसो भए सरकारले जारी गरेको नागरिकता सम्बन्धी छ नि गृह मन्त्रालयको वक्तव्यप्रति तपाईँको के के कुरामा विमति छ? सिधा प्रश्नको सिधा उत्तर दिनु। 1 2 3।
मैले गृह मन्त्रालयको फेरि वक्तव्य र कसले के भन्यो भन्ने कुरा होइन, म के मात्रै भन्छु भन्दाखेरि नेपालको संविधानमा जुन सङ्घीय कानुन बमोजिम नागरिकता दिने जुन यहाँ लेखेको कुरा बाहेक भन्ने व्यवस्था छ। जस्तो अहिले सरकारको तर्फबाट के कुरा आएको छ भने जन्मसिद्ध व्यक्तिका सन्तानहरूलाई वंशजको नागरिकता, सुन्नुहोस्, वंशजको नागरिकता दिने भन्ने कुरा यहाँ लेखिसकेपछि अब दिए हुन्छ भन्ने मैले तर्क सुने।
नागरिकता दिने, वंशजको आधारमा दिने,
वंशजको आधारमा जन्मसिद्धका सन्तानलाई नागरिकता दिनुको लागि पनि प्रक्रिया पुर्याउनुपर्छ। ऐनको म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, जसरी 2063 सालको ऐनमा सम्म 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपालको नागरिक हुन सक्छ हुने उपदफा 1 बमोजिम नागरिकताको प्रमाणपत्र प्राप्त गर्न चाहने व्यक्तिले संविधान सभाको निर्वाचन हुनु अगावै निवेदन दिने, सुन्नुहोस् ध्यान दिएर, र नागरिकताको प्रमाणपत्र प्रदान गर्ने व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर नियमावलीले तोक्यो।
के प्रक्रिया पुर्याउनु तपाईँ बताउनुहोस् आज भीमरावलजी।
र नियमावलीले के भन्यो त भन्दाखेरि ऐनको दफा 4(1 बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्रमाणपत्र लिन चाहने 16 वर्ष उमेर पुरा भएको व्यक्तिले नागरिकताको प्रमाणपत्र लिनुको लागि मैले अघि भनेका कागजपत्र पेश गर्ने भन्यो। र त्यसको सँगसँगै जब 2064 साल भदौ 9 गते केही नेपाल ऐन संशोधन अन्तर्गत त्यसको संशोधन गरियो, संशोधन गर्दा के भन्यो त त्यसमा भन्दाखेरि यदि कुनै व्यक्तिले संविधान सभाको निर्वाचनभन्दा अगाडि नै त्यस्तो निवेदन दिन पाएको रहेनछ भने उसले 2 वर्षभित्र, यो ऐन प्रारम्भ भएको 64 साल भदौमा भनेपछि 65-66 साल भदौसम्ममा उसले त्यो निवेदन दिनुपर्छ भनेको छ। अब नेपालको संविधान अनुसार नयाँ ऐन नियमावली र निर्देशिका नआएर कुन व्यक्तिले 2 वर्षभित्र निवेदन दिएको छ, कुन व्यक्तिले दिएको छैन, त्यो जाँच्ने निर्देशिका के हो, त्यो अन्तर्गतका व्यवस्था के हुन्, कुनै कुरा प्रश्न नभई एकछिन पुरा पुरा सुन्नुहोस् है।
तर भीमरावजी, आज जनतालाई तपाईँले बताउनुपर्छ, अङ्गीकृत नागरिकताका पक्षपातीहरू पनि हाम्रो देशमा धेरै छन्।
होइन तपाईँले यो कुरा पुरा सुन्नुपर्छ ऋषिजी, तपाईँ सुन्नुहोस्, एकछिन छोडिदिनुहोस्, म यो कुरा तपाईँले सुन्नुपर्छ,
उनका छोराछोरीले नागरिकता पाउने कि नपाउने?
यो कुरा पुरा तपाईँले सुन्नुपर्छ। मैले भनेको यो कानुनी कुरा त जनताले त सुन्न पाउनु पऱ्यो नि, नत्र अन्याय हुन्छ नि जनतामाथि। म भन्दैछु 2 वर्षभित्र यसरी जुन निवेदन दिनुपर्छ, संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै निवेदन दिनुपर्छ। 16 वर्ष उमेर पुगेका व्यक्तिहरूले त्यो बेला तोकेको म्यादभित्रमा दिनुपर्छ भनेर जुन भनेको छ, त्यो जाँच्ने नयाँ नेपालको संविधान अन्तर्गत ऐन, नियमावली र कार्यविधिको व्यवस्था खै? अनि त्यो व्यवस्था नभएर अब के खल्तीबाट जे मन लाग्यो त्यही गरेर दिइदिने? अनि सर्वोच्चले के भनेको छ? जब कतिपय व्यक्तिले भन्यो सर्वोच्च अदालतले त दिनु भनेको छ नि, म दोहोऱ्याएर तेह्र्याएर भन्छु त्यो हेर्न त्यो को कहाँ बेच्नु छोडिदिनुहोस् न।
कल पार्टीका नेताले भन्नुभएको छ, लक्ष्मणलाल कलले यहाँ आएर भन्नुभएको छ, अदालतको निर्णय भनेको नागरिकता दिनु भनेर हो, त्यसको आशय र स्पिरिट भनेर उहाँले भन्नुभएको छ।
त्यसको आशय नेपालको संविधानमा जति बेला प्रमुख राजनीतिक दलका नेताहरूसँग म सँगसँगै थिएँ, घन्टौँ बहस भयो, चर्काचर्की बहस भयो, त्यो बेला नेपालको संविधानमा स्पष्ट ढङ्गले विदेशीहरूलाई कुनै पनि हालतमा नागरिकता नदिने भावनाबाट संविधानका प्रत्येक धाराहरू तयार भएका छन्। यो पनि त संविधानको भावना हो नि। र कुनै कुनै मान्छेले भनेका छन् हामीले त महिलाहरूको लाई नागरिकता नदिने, महिलाको नाममा नागरिकता दिने भन्यो, एकदमै गलत हो। मैले स्वयं के भनेको छु भने महिलाको नाममा नागरिकता पाइन्छ नेपालमा, कुनै समस्या छैन, तर विदेशीहरूलाई खुला रूपमा नागरिकता दिने र विदेशीका सन्तानको नाममा उनीहरूको लागि ढोका खोलिदिने हाम्रो अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन नभएको सिमाना छ, त्यहाँबाट मान्छेहरू हुल्ने र सबभन्दा पहिले तराईका दाजुभाइहरूलाई नै अल्पमतमा पारिदिने, यो जुन खेल भइरहेछ 9 सालदेखि, यो खेल बन्द गर्नुपर्छ भन्ने।
कहाँबाट भइरहेछ यो खेल बताउनुहोस्। तपाईँलाई थाहा छ भीम रावलजी, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि विजय कुमार गच्छेदार उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यतिखेर नागरिकता वितरण गर्नुभएको होइन, वंशजको आधारमा दिनुभएको होइन देशभरि। त्यो कुरा तपाईँले बिर्सनुभयो।
यो जजले गरे पनि, चाहे एले गरोस्, चाहे क, चाहे खले, कुनै पनि देशभक्त नेपालीले भारतले जसरी आफ्नो देशको रक्षा गर्छ, अमेरिकाले जसरी गर्छ, चीनले जसरी गर्छ, अनि नेपालीले आफ्नो देशको रक्षा गर्नुपर्छ भन्दा प्रधानमन्त्रीको विरोध गरेको भन्ने, कोही महिलाको विरोध गरेको भन्ने, कोही अमुक देशको विरोध गरेको भन्ने, यो के पनि होइन। यो देशभक्त नेपालीको आवाजलाई यस्तो आरोप लगाएपछि दबाउन सकिन्छ कि भन्ने षड्यन्त्र मात्रै हो। त्यो षड्यन्त्रलाई नेपाललाई माया गर्ने प्रत्येक व्यक्तिले अस्वीकार गर्नुपर्छ।
तर भीम रावलजी, तपाईँले जुन तर्क गरिरहनु भएको छ नागरिकतालाई लिएर, पछिल्लो समय नेपाली राजनीतिक बजार छ नि तरङ्गित भएको छ, पक्ष र विपक्षमा जनमत देखिएको छ। प्रधानमन्त्री, गृहमन्त्री र सत्तारूढ दलका नेताहरू नागरिकता विधेयकको पक्षमा, तपाईँ विपक्षमा।
तपाईँलाई एउटा कुराको महत्त्वपूर्ण जानकारी गराउँछु। गएको फागुन 11 र 12 गते बालुवाटारमा उच्च स्तरीय छलफल भएको थियो। त्यो उच्चस्तरीय छलफलमा हाम्रो पार्टीका दुवैजना अध्यक्ष अर्थात् प्रधानमन्त्री सहित कानुन मन्त्री, महान्यायाधिवक्ता, राज्य व्यवस्था समितिका सभापति लगायत अरू महत्त्वपूर्ण सचिवालयका नेताहरूसहित उपस्थित हुनुहुन्थ्यो। त्यो बैठकमा तपाईँले मलाई प्रधानमन्त्री अर्को पक्षमा हुनुहुन्छ, फलानु पक्षमा भन्नुभयो, त्यहाँ हामी सबै एकमतमा थियौँ।
प्रधानमन्त्रीको पनि विमति थियो।
सबैजना विधेयक सिँगै विरोध र समर्थन गर्ने विषय हुँदैन नि। त्यसका के प्रावधान जसले हाम्रो राष्ट्रियतालाई दीर्घकालमा कमजोर बनाउँछ, जसले हाम्रो जनसङ्ख्यालाई अल्पमतमा पार्ने ढोका खोल्छ, त्यस्तो कुरा पो बन्द गर्न खोजे हो त।
कुन कुन प्रावधान हटाउनुपर्छ विधेयकबाट ठ्याक्कै भन्नुहोस् न तपाईँ।
सम्पूर्ण विधेयक होइन नि। त्यसकारण सुन, अब त्यो म तपाईँलाई अलिकति भनिहालौँ।
आज जनतालाई एकदम आश्वस्त पार्नुहोस्, विश्वस्त पार्नुहोस्।
11 12 म भन्छु,
बुँदागत रूपमा 1 2 3 तपाईँ देखाउनुहोस् कुन कुन बुँदा हटाउनुपर्छ विधेयकबाट।
त्यो म भन्छु तपाईँलाई, त्यो म भन्छु। तर म बालुवाटारको तपाईँले जुन प्रधानमन्त्रीको त्यसमा यस्तो समर्थन छ भन्नुभयो नि, त्यो बैठकमा प्रधानमन्त्री लगायतका सबै नेताहरू एउटै विचार थियो।
केपी शर्मा ओली र भीम रावलको विचार मिलेको थियो त्यो दिन।
हामीले बालुवाटारमा त्यो दिन जुन छलफल गऱ्यौँ र यसरी जानुपर्छ भन्ने जुन निष्कर्ष निकाल्यौँ, त्यो निष्कर्ष हाम्रो के थियो भने हाम्रो देशको नागरिकता खुकुलो हुन सक्दैन, किनभने नेपालमा नागरिकताको सम्बन्धमा देशको अवस्थिति र छिमेकीसितको सम्बन्ध तथा व्यवहारलाई पनि पृष्ठभूमिमा राख्नुपर्छ। भारतले बङ्गलादेशसँग काँडेतार लगाउँछ, अमेरिकाले पर्खाल लगाउँछ, शक्तिशाली मुलुकहरूले। हामीले हाम्रो नागरिकता नेपालीले पाउनुपर्छ, विदेशीलाई दिने खुकुलो नबनाउँ भन्दा हामीले आरोप लगाउने मिल्छ? यो त सरासर नेपालको राष्ट्रियतामाथि यसले समस्या उत्पन्न गर्छ कि गर्दैन? त्यसकारण जहाँसम्म तपाईँले के के हटाउनुपर्छ भन्नुभयो, अहिलेको विधेयकमा हामीले
यसबारे म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। भीम रावलजी, आज तपाईँ बताउनुहोस् के के छ त तपाईँको आजको दिनमा नागरिकता विधेयकमा असहमतिका बुँदाहरू?
नागरिकता विधेयकमा असहमतिभन्दा पनि यसमा परिमार्जन गर्नुपर्ने र सच्याउनु पर्ने कुराहरू छन्। जस्तै एक नम्बरमा सच्याउनु पर्ने कुरा के छ भने त्यति बेला 2063 सालमा हाम्रा निर्वाचित निकाय थिएनन्। निर्वाचित निकाय नभएको हुनाले कुनै 3 जनाको सिफारिस भए पुग्ने भन्ने थियो। अब 3 जना त जसले सिफारिस गरिदिए पनि हुने भयो र अनियमितता त्यहीँबाट सुरु भयो। अब अहिले त हाम्रो निर्वाचित निकायहरू आइसके नि, त्यसकारण अहिले सरकारको तर्फबाट आएको जुन विधेयक छ त्यसमा पनि फेरि एकजना कुनै निर्वाचित पदाधिकारी र अरू दुईजना जो भए पनि हुने भन्ने जुन छ त्यसलाई संशोधन गर्नुपर्छ, हटाउनुपर्छ र त्यहाँ हामीले हाम्रा निर्वाचित वडा कार्यालयले जो व्यक्तिको नागरिकता वंशजको दिनुपर्ने हो त्यही वडामा सरजमिन गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। त्यसले गर्दा त्यो मान्छे व्यक्ति त्यहाँको हो कि होइन भन्ने चिनिन्छ, एउटा त्यो गर्नुपर्छ एक। दोस्रो कुरा, हाम्रो यो 2063 सालको जुन ऐन थियो, निर्वाचन यो नागरिकता सम्बन्धी ऐन थियो, त्यो ऐनको व्यवस्थामा रहेका कतिपय कुराहरू र आजको ऐनमा हामीले ल्याउनु पर्ने कुराहरू नेपालको संविधानले नै फरक पारिदिइसकेको छ। त्यस कारणले गर्दा अब हामीले महिलाहरू जो या विदेशी नागरिक नेपालमा बिहा गरेर आउने जुन महिलाहरू छन् खास गरी त्यो हामीले अब नेपालको नयाँ संविधान बमोजिम सङ्घीय कानुनले यस सम्बन्धी अरू व्यवस्था गर्नेछ भनेर लेखेको छ नेपालको संविधानमा। अब हामीले 10 वर्ष या भारतसँग बराबर गर्ने हो भने 7 वर्ष, कति वर्ष गर्नुपर्ने हो हामीले त्यो व्यवस्था गर्नुपर्छ। र त्यो व्यवस्था गर्दाखेरि ती व्यक्तिहरूले नागरिकताको प्रमाणपत्र नपाउने अवधिका लागि, जस्तो भन्नुहोस् अस्ट्रेलिया अमेरिकामा, अस्ट्रेलियाको कुरा गर्नु छ भने थाई एउटा निस्सा, बसोबासको निस्सा दिन्छ, जसले गर्दा त्यहाँ काम गर्न पाउने, ब्याङ्कमा खाता खोल्न पाउने आदि इत्यादि पढ्न पाउने अधिकार प्राप्त हुन्छ। अमेरिकामा ग्रिन कार्ड भनिन्छ। हामीले त्यस्तो बिहा गरेर आउने व्यक्तिको हकमा उहाँहरूले नागरिकता प्राप्त नगरुन्जेलसम्मको लागि ती सम्पूर्ण सुविधाहरू पाउने गरेर हामीले परिचय पत्रको त्यस्तै केही नाम दिएर हामीले त्यो सुरु गर्नुपर्छ। अब दोस्रो कुरा भयो। तेस्रो कुरा, हामी कहाँ यो जो नागरिकता दिने बेलामा, अङ्गीकृत नागरिकता दिने बेलामा कुनै नेपालको नागरिकता सम्बन्धी, नेपालको व्यवस्था सम्बन्धी कुनै जानकारी हामी गराउँदैनौँ। अरू कतिपय देशले शपथ ग्रहण गराउँछन्, त्यो आफ्नो देशको बारेमा प्रशिक्षण दिन्छन्। ल प्रशिक्षण त भएन भएन, शपथ ग्रहणको व्यवस्था गर्नुपर्छ। म नेपालको राष्ट्रप्रति, नेपालको संविधानप्रति म प्रतिबद्ध रहनेछु, नेपालको स्वतन्त्रता, अखण्डता, सार्वभौमत्वलाई म मान्छु, त्यति त भन्नु पऱ्यो नि नेपालको नागरिक हुने व्यक्तिले। त्यो शपथको व्यवस्था गर्नुपर्छ। अब दण्ड जरिवानाको व्यवस्था त राज्य व्यवस्था समितिले राम्रै गर्दैछ, मैले छलफलमा सुनेको छु। र विदेशीहरूलाई नागरिकता दिलाउने, पैसा खाने कैयौँ व्यक्तिहरू हेर्नुहोस् न, हामीले हेरेका छौँ, कन्दियो मान्छे गिरफ्तार भएका छन्, यस्ता धाँधलीका अनेक समाचारहरू हामीले पढ्न पाएका छौँ। नेपाल जस्तो देश जहाँ हाम्रो अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन हुन बाँकी छ, यस्तो देशमा यत्रो ठुल्ठुलो जनसङ्ख्या भएका दुईतिर देशहरू छन्, यस्तो देशको बिचमा रहेको नेपालले अब हामीले जनसङ्ख्या नीति र नागरिकता नीति लिँदाखेरि नेपालीहरू कोही पनि नागरिकताबाट वञ्चित नहुन्, सजिलै पाउन्। तर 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 सुन्नु, वञ्चित होइन, म भन्छु, सुन्नु सुन्नु भन्नु,
तर हाम्रो देशमा वञ्चित छन् नेपालीहरू, अझै पनि कतिले नागरिकता पाएका छैनन् भीम रावलजी, पीडा मलाई थाहा छ देशभरि।
मलाई यो कुरा पुरा गरौँ मैले। त्यस कारणले गर्दा अब विदेशीले नागरिकता नपाउन् भन्नुको लागि हामीले नीति तदनुकूलको ठुल्ठुला देशहरूले कडा गर्छन् भने हामीले किन नगर्ने, हामीले त्यो गर्नुपर्छ।
हामीले भारतसँग जोरी खेल्न सक्छौँ नागरिकतामा?
होइन, भारतसँग जोरी किन खेल्ने? भारतले हाम्रा चेलीहरू जाँदा 7 वर्षसम्म कुर्नुपर्ने निवेदन दिनलाई, अनि हामीले आउँदा साथ दिनुपर्ने जोरी खोज्या हो र यो। अनि नेपाल एउटा स्वतन्त्र देश होइन, नेपाल भुटानले आफ्नो नीति बनाएको छ, भुटान जस्तो देशले, पाकिस्तानले आफ्नो बनाएको छ, मालदिप्सले बनाएको छ, बङ्गलादेशले बनाएको छ, उनीहरूले बिहा गरेर आउने बित्तिकै दिन्छ कसैले नागरिकता? हामीले किन दिनुपर्ने?
तर झापादेखि कञ्चनपुरको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ सीमामा बस्ने नेपालीहरूले धेरै भारतीय युवतीहरूसँग विवाह गर्छन् नि, उनीहरूलाई नागरिकता दिनु पर्दैन? बुहारी बनाएर ल्याइसकेपछि, सिन्दुर हालेर ल्याइसकेपछि नागरिकता नदिने उनीहरूलाई?
नागरिकता नदिने कसले भनेको छ? मैले भनेर मैले के मात्रै भन्दैछु भने जसरी हाम्रो छिमेकी देश त्यत्रो शक्तिशाली मुलुकले नेपाली चेलीहरू बिहा गरेर गएपछि नागरिकताको लागि निवेदन दिन मात्रै 7 वर्ष पर्खिनुपर्छ, हामीले आज बिहा गर्ने, भोलि नागरिकता दिने, पर्सि मन्त्री बनाउने यो परिपाटी बन्द गर्नुपर्छ। र यो गरेन भने यसबाट सबभन्दा ठुलो प्रत्यक्ष मार हाम्रा तराईका दाजुभाइ दिदीबहिनीलाई पर्छ। मलाई तराईका कैयौँ दाजुभाइ दिदीबहिनीहरूले फोन गर्नुभएको छ, हामी यहाँ अल्पमतमा पर्ने भयौँ, हाम्रो राजनीतिक, हाम्रो सुविधा, हाम्रा सेवा सम्पूर्णबाट हामी वञ्चित हुने स्थिति भयो भनेर उहाँहरू स्वयं भनिरहनु भएको छ। त्यस कारण यो कुनै नागरिकता नदिने भने होइन, नागरिकता दिनलाई त एउटा प्रक्रिया हुन्छ नि, प्रत्येक देशको प्रक्रिया हुन्छ। मैले बेलायतको उदाहरण दिएको छु। बेलायतको राजकुमारले अमेरिकाको एकजना महिला बिहा गरेर ल्याउनु भयो। बेलायत जस्तो मुलुकमा राजकुमारीले नागरिकता लिनलाई 5 वर्ष पर्खिनु पर्ने भयो, त्यो
त्यसो भए नेपाली केटाले भारतीय केटीसँग विवाह गरेर नेपालमा भित्राइसकेपछि 7 वर्षपछि मात्र नागरिकता पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
कम्तीमा
कम्तीमा 7 वर्ष
हो कम्तीमा। मेरो मात्र होइन, यो राज्य व्यवस्था समितिका सदस्यहरूले औपचारिक रूपमा त्यो प्रस्ताव राखिसक्नुभयो र त्यो नागरिकता नपाउन्जेलसम्मको लागि मैले अघि भने हामीले एउटा अस्थायी परिचय पत्रको व्यवस्था गर्नुपर्छ, जस अन्तर्गत शिक्षा, रोजगारी, ब्याङ्कमा खाता खोल्ने लगायतका कामहरू त्यसबाट प्राप्त हुन्, त्यो हामीले गर्नुपर्छ।
त्यो विधेयकमै राख्नुपर्छ, उल्लेख गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
र अहिले पनि म के भन्न चाहन्छु भने, जसरी म एउटा यो कुरा पनि अहिले भनिहाल्नु, यो समाधान म दिन्छु। जस्तो अहिले जन्मसिद्ध नागरिकका सन्तानहरू चाहिँ अप्ठ्यारोमा परे भन्ने जुन कुरा आयो नि, यो ऐनको व्यवस्था गरेर यो अन्तर्गतको नियमावली निर्देशिका जुन सर्वोच्च अदालतले पनि कानुन बनाएर मात्रै देऊ है भनेको छ, कानुन बिना कुनै व्यक्तिको परिपत्रबाट देऊ भनेको छैन। सर्वोच्च अदालतको आदेशभन्दा र नेपालको संविधानभन्दा माथि कुनै मन्त्रालय र कुनै व्यक्ति हुँदैन। त्यसकारण मेरो भनाइ यो व्यवस्था नगरौँ भन्ने होइन नि, व्यवस्था गरौँ, तर व्यवस्था नगरुन्जेलसम्मको लागि यदि साँच्चीकै एकछिन म भन्छु नि, म आउँदैछु, त्यसो पनि समाधान छ, सजिलो छ।
अब आजै नागरिकता चाहियो, तराईमा काम गर्ने वातावरण बन्नु पर्यो, जागिर खानु पर्यो।
म तपाईँलाई जाहिर खान सजिलो उपाय दिँदैछु म। यदि साँच्चीकै त्यस्तो हो भने जसरी पहिलेको त्यो नियमावलीमा त्यो कुनै व्यक्ति जन्मसिद्ध हो भन्नुको लागि उसले संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नाम दर्ता गरेको हुनुपर्छ र यदि त्यति बेला छुटेको छ भने यो ऐन प्रारम्भ भनेको 66 सालभित्रमा उसले निवेदन दिएको हुनुपर्छ। त्यो निवेदन दिएको कुरालाई परीक्षा गर्ने, परीक्षण गर्ने नयाँ नियमावली र ऐन आएको खै कसले गर्छ त्यो? त्यसको अभावमा अहिले नागरिकता वितरण गर्ने भनेको यो
सरकारले निर्देशन जारी गरिसक्यो वितरण गर्नु भनेर देशभरि,
जसलाई मन लाग्यो त्यो त हो, यही त्यसैले त आपत्ति गर्नु पर्यो त। नियम नआइकन ऐन नआइकन गर्नु मिल्दैन। अर्को एउटा अब अर्को पनि म भन्छु, अहिले यो चाहिँ विधेयकको सम्बन्धमा विचार गर्नुपर्ने कुरा। अर्को कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले अङ्गीकृत नागरिकता दिँदाखेरि पनि अरू देशहरूले भाषा हेर्छ, ऊ निरन्तर त्यहाँ बसेको कुरा हेर्छ, त्यो सबै जाँच्नु पर्यो। र अहिले जन्मसिद्ध नागरिकका सन्तानलाई साँच्चै जागिर खान त्यस्तो गर्न अप्ठ्यारो पर्यो भने सरकारले तुरुन्तै जसले 66 सालभित्र वा संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि आफ्नो नाम दर्ता गरेका छन् त्यो जाँच्नलाई त नियमावली चाहियो नि, प्रक्रिया चाहियो नि, खै त्यो प्रक्रिया? अनि त्यो प्रक्रिया नआउन्जेलसम्मको लागि अस्थायी परिपत्र दिएर जागिर खान पाउने, यस्तो ब्याङ्क खाता खोल्न पाउने, पाउनुहोस् एकछिन एकछिन।
तर हाम्रो देशमा पैसामा नागरिकता खरिद हुन्छ डाक्टर,
तब त्यसै भएर त तपाईँले जुन भन्नुभयो नि अहिले, यदि त्यस्तो स्थिति हो भने अरूले पनि धेरैले भनेका छन्, त्यही कारणले पनि त नियम निर्देशिका चाहियो नि।
मलाई धेरैले भनेका छन् भीम रावलजी।
63 सालको त्यस्तो एउटा खोक्लो वातावरणमा त ऐन आइसकेपछि निर्देशिका आएको छ, नियमावली आएको छ, अनि अहिले नियमावली निर्देशिका केही ल्याउनु पर्दैन। एउटा कुनै व्यक्तिले आदेशको भरमा प्रमुख जिल्ला अधिकारीलाई जे मन लाग्छ भटाभट दिने र कसै कसैले भन्ला 63 सालको ऐन छँदैछ नि पनि भन्ने तर्क आउन सक्छ। 2063 सालको ऐन अब नेपालको नयाँ संविधान आइसकेपछि नेपालको नयाँ संविधान बमोजिमको ऐन आवश्यक पर्छ। 63 सालको अन्तरिम संविधान अन्तर्गत आएको ऐनले नेपालको संविधानलाई छोपेर अगाडि जान सक्छ? अब त ऐन 63 सालको संविधान अन्तर्गतको ऐनले नागरिकता होइन, 2000 यो पछाडि जुन हाम्रो नेपालको संविधान आएको छ 72 सालमा, त्यो अन्तर्गत हामीले अब दिने हो।
तर भीम रावलजी, बाबुको पहिचान बिना पनि नागरिकता चाहिन्छ भनेर महिलाहरूले दबावमूलक कार्यक्रम सुरु गरिसके नि, त्यसको पक्षमा कि विपक्षमा तपाईँ?
त्यो नेपालको संविधानको धारा म पढेर सुनाउँछु। यो म पक्ष विपक्षको कुरा छोडिदिनुहोस् न। नेपालको संविधान निर्माण गर्दा संविधान सभामा नागरिकतामा त्यत्रो ठुलो बहस भएर टुङ्गेपछि यो संविधान मानेर त जानु पर्ला नि, पर्दैन? त्यत्रो मान्छेहरूले मत दिएर टुङ्ग्याएको संविधान बमोजिम चल्नुपर्छ कि पर्दैन? के भनेको छ सुन्नुहोस्। महिलाको सम्बन्धमा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा त्यो छोडिदेऊ, भइहाल्यो, माफ गर्नुहोला। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। यसले के कुरा प्रश्न पार्छ भने कोही व्यक्ति पनि नागरिकता विहीन हुँदैन है। एक। दोस्रो 5, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर सुन्नुहोस् राम्ररी, बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। के भनेको छ प्रश्न? यदि कुनै व्यक्ति, कुनै महिला, कुनै व्यक्तिको बाबु पत्ता लागेन, पत्ता नलागेको अवस्थामा आमाको नामबाट दिन सकिने भयो। तर पछि विदेशी, त्यो बाबु विदेशी नागरिक भएको भन्ने ठहर्यो भने त्यस्तो व्यक्तिको नागरिकता अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनेको छ। अब कुनै व्यक्तिको बाबु विदेशी नागरिक ठहरेमा भनेर संविधानले लेखिसकेपछि कुनै व्यक्तिको बाबु विदेशी नागरिक हो कि होइन भनेर त्यसको पुष्टि गर्नु पऱ्यो कि परेन नेपालको संविधानले? यो कुनै भीम रावलले भने हो र? अनि अर्को तल हेर्नुहोस्, धारा 6 मा के भन्छ, उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। सङ्घीय कानुन बमोजिम। अनि सङ्घीय कानुन निर्माण गर्ने कुरा यो संविधानमा के उद्देश्यले लेख्या त?
तर भीम रावलजी, नेपाली नारीसँग बिहे गरिसकेपछि विदेशी नागरिकलाई पनि नागरिकता दिनुपर्छ पर्दैन?
किन लेख्यो? कहाँ छ नेपालको संविधानमा?
त्यो कुरा बाहिर किन बहसमा उठ्यो त?
नेपाल म बसमा उठाउने मान्छेले त 9 सालदेखि उठाएको छन् ऋषिजी, 9 सालदेखि। तपाईँलाई म भने एउटा कुरा, नेपालमा राजनीतिक दलहरूको उच्चस्तरीय बैठकमा सहमति के भएको थियो भने अब 2036 सालभन्दा अगाडि नेपालमा जन्मेको व्यक्ति कोही छ भने नागरिकता वा जन्मसिद्ध त्यसलाई मात्र दिने भन्ने भएको थियो। पछि के भयो, दबाबमा परेर 46, सुन्नुहोस् म तपाईँलाई सुन्नु, मेरो म सबै बैठकमा छु नि, मेरो कुरा सुन्नुहोस् न।
राजेन्द्र महतोले भन्नुभयो त्यतिखेर बैठकमा, तपाईँलाई थाहा छ, तपाईँ त साक्षी मान्छे हो नि।
त्योलाई छोडेर पछि 46 सालमा आयो। यो संविधान बनाउने बेलामा विदेश नेपाली महिलासँग काम बिहा गर्ने विदेशी पुरुषलाई र नेपाली महिलाले विदेशमा बिहा गरेर गइसकेपछि उनका विदेशका सन्तानलाई नेपालमा ल्याउने कुराको कल्पना यो नेपालको संविधानले गरेको छैन। मैले यो संविधानको व्याख्या गरे होइन, म प्रत्येक यो संविधानको नागरिकता बनाउने बैठकमा छु। त्यो बैठकमा उच्च स्तरमा भएका छलफलमा सबै नेताहरूले सहमत गरेको कुरा हो। ती नेताहरूले गरेका सहमति हस्ताक्षर गरेका कागजहरू मसँग छन्। अनि यो भीम रावलको कुरा हो, नेपालको संविधानलाई मान्नु पर्दैन।
तर भीम रावलजी, अहिले आएर तपाईँले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री, तपाईँले भन्नुभएको थियो उहाँको क्याबिनेटमा रहँदाखेरि, तपाईँ रक्षा मन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता छैन भनेर भन्ने नेता पनि तपाईँ हो। अहिले आएर उहाँले यो नागरिकता वितरण गर्नुको लागि किन निर्देशन दिनुभयो होला, तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
सुन्नुहोस्, मैले कहिले पनि, म चाहे तपाईँ केपी ओलीको कुरा गर्नुहोस्, चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे अरू नेताहरूको कुरा गर्नुहोस्, या वामदेव गौतम जोसुकैको कुरा गर्नुहोस्, राष्ट्रको हितमा कुनै पनि नेताले काम गर्नुभएको बेलामा मैले सबैको प्रशंसा गर्छु। मेरो कुनै व्यक्ति विशेषप्रति कुनै आग्रह दुराग्रह के पनि छैन। म सुन्नु, कुरा सुन्नुहोस्, होइन गलत, 100% गलत।
तर अहिले तपाईँ केपी शर्मा ओलीप्रति पूर्वाग्रही हुनुभएको छ नि त।
म विषयमा जान्छु, विषयमा सुन्नुहोस्, विषयमा जान्छु। यदि त्यो काम र विषय नेपालको हितमा छ भने म प्रशंसा गर्छु, मुक्त कण्ठले प्रशंसा गर्छु। मैले सबै नेताहरूलाई बैठकमा भनेको छु, यहाँहरूका कुनै पनि गतिविधि यो नेपालको हितमा आयो भने म मुक्त कण्ठले प्रशंसा गर्छु उच्च स्वरले। तर हाम्रो पार्टीको विधान, हाम्रो राजनीतिक आदर्श, म त मार्क्सवादमा विश्वास गर्ने व्यक्ति हो नि, हाम्रो राष्ट्रको अखण्डता, स्वतन्त्रता, स्वाभिमानमा कहीँ पनि त्यसले कमजोरी पार्यो, कहीँ त्यसमा धक्का लाग्यो भने म तथ्यसहित ती कुराहरूमा टिप्पणी गर्छु।
तथ्यसहित तपाईँ आउनु भएको छ पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले कतिवटा मुद्दामा कमी कमजोरी गर्नुभयो त, उहाँ कहाँ चुक्नुभयो त?
अब हेर्नुहोस्, मैले अहिले जे जति विषय आजसम्म मैले बोलेको छु, म अरू विषयमा तपाईँले जुन अहिले सोध्नुभयो, हाम्रो पार्टीको थायी कमिटीको बैठकले सरकारको कामको सम्पूर्ण समीक्षा गर्ने भनेर निर्णय गरेको छ। जुन दिन त्यो निर्णय अनुसार अब सरकारको समीक्षा गरौँ भनेर बैठक होला, म सविस्तार त्यहाँ गर्नेछु। अहिले यी विषय अलि जल्दा बल्दा राष्ट्रको हितमा तत्काल नबोल्दाखेरि जनचेतना, मेरो पार्टीको विधान मिचिने, मेरो पार्टीको लक्ष्य र उद्देश्यमा आघात पर्ने, हाम्रो पार्टीको र हाम्रो देशको उद्देश्य, नेपालको संविधानको उद्देश्य, गन्तव्य, लक्ष्य बारेमा कतै भ्रम सिर्जना भएर नेपाल कम्युनिस्ट पार्टी पनि कमजोर हुने, नेपाल देश पनि कमजोर हुने, यो सरकार पनि कमजोर हुने भएर सबैलाई बलियो बनाउनु पो खोजेको छु त मैले। अहिले म त्यसैले ती विषयमा मात्रै बोलेको छु। र अरू तपाईँले भन्नुभएको विस्तृत रूपमा सरकारको समीक्षा गर्नु पर्यो भने म यहीँबाट पनि भन्न चाहन्छु, थायी कमिटीको बैठकमा भएको निर्णय बमोजिम समीक्षा बैठक होस्, म त्यहाँ कुरा गर्छु,
तपाईँ धेरै किसिमको प्रमाण लिएर केन्द्रीय समितिको बैठक होस् अथवा थायी समितिको बैठक हो, त्यहाँ जानुहुन्छ। अब तपाईँ सरकारको विरुद्धमा
म प्रस्तुत हुन्छु, विरुद्धमा होइन। अहिलेसम्म भए गरेका काम कारबाहीहरू कति हामीले राम्रा गऱ्यौँ, म राम्रा कुराको म भन्छु, म राम्रा कुराको प्रशंसा गर्नेछु र हाम्रो नेपालको संविधान, हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, राजनीति, हाम्रा घोषित घोषणापत्रहरूसँग अलि मेल नखाने, जनताको कुरालाई बढी ध्यान नपुगेका वा राष्ट्रको हितमा कहीँ कमजोरी कुरालाई म तथ्यसँग औँल्याउँछु।
कहाँ प्रधानमन्त्री चुक्नुभयो, कहाँ सरकार असफल भयो, ती सबै तपाईँ दिनुहुन्छ होइन? त्यसो भए यो नागरिकता वितरण प्रकरणमा सरकार चुक्यो,
अहिले
ठ्याक्कै भन्नुहोस् है।
सरकारले जे निर्णय गरेर पठायो भनेको छ त्यो नेपालको संविधानले सङ्घीय कानुन बमोजिम दिनु भन्ने संविधानको निर्देशन र सर्वोच्च अदालतको फैसलासँग मेल खाँदैन।
त्यसो भए यसको पछाडिका पाटाहरू के के हुन सक्छन् त? रहस्यहरू बताउनुहोस्, आज जनता जान्न चाहन्छ।
यस कुराको रहस्य त मेरोभन्दा ऋषिजीले खोजेर रहस्य उद्घाटन तपाईँले गर्नुभएदेखि तपाईँ जस्तो पत्रकार जसले नेपालका प्रत्येक संवेदनशील विषयलाई घन्टा होइन मिनेटमा समात्छ, तपाईँ खोजेर ल्याउनुहोस् तथ्य, विश्लेषण गर्ने काम म गरौँला त्यसको।
होइन, आज तपाईँले बताउनुपर्छ भीम रावलजी। त्यसमा कतैको दबावबाट यो निर्णय भएको?
मलाई अहिले ती सबै कुरा थाहा छैन। म अहिले जे कुरा बाहिर आएको छ, बाहिर आएको कुराको आधारमा मात्रै बोलिरहेको छु। भोलि भविष्यमा मैले कुनै कुरा थप कुरा पाएँ भने मलाई तथ्य कुरा बोल्न नेपाली जनताको अगाडि म एकदम हर्षित हुन्छु, म निर्भीकतापूर्वक बोल्छु।
किनभने तपाईँ निर्भीकताका साथ बोलिरहनु भएको छ, आफ्नो कुरा राखिरहनु भएको छ, तर पार्टीमा तपाईँको कुरा सुनाइ भएको छैन।
मेरो ऋषिजी आफ्नो कुरा होइन, म यो जे बोलिरहेको छु नि यो पार्टीको कुरा बोलिरहेको छु।
किन? नेपाल कम्युनिस्ट पार्टीको विचार हो यो, भीम रावलको विचार भनेको।
किनभने नेपाल कम्युनिस्ट पार्टीको विधान, नेपाल कम्युनिस्ट पार्टीको घोषणा, नेपाल कम्युनिस्ट पार्टीको आदर्श, स्थापना कालदेखि यसले लिएका राजनीतिक लाइनको आधारमा म बोलिराखेको छु। किनभने नयाँ राजनीतिक प्रतिवेदन बाहिर आएकै छैन। हाम्रो पार्टी एकता भएको जेठ 3 गते गत साल, अहिले हेर्नुहोस् अब 10 महिना बितिसक्यो, पार्टी एकता भएकै छैन।
खोइ पार्टी एकता भएको, खोइ जिल्लामा नेतृत्व छनौट भएको, चयन भएको भीम रावलजी?
अनि त्यसकारण मैले यस्तो सुन्नुहोस्, यस्तो स्थितिमा मैले अहिले के गरिरहेको छु भने मैले विगतदेखि हाम्रा पार्टीका घोषित उद्देश्यहरू, लक्ष्यहरू, नीतिहरू जे जे थिए त्यो नीतिको प्रतिरक्षा गरिरहेको छु। म जहाँ जहाँ त्यो नीतिमा अलिकति असर पर्ने देखेँ पार्टीको रक्षाको लागि म बोलिरहेको छु र पार्टीको रक्षाको यो अर्थमा बोलिरहेको छु कि यो देशको स्वाधीनता र स्वाभिमानमा कतै आँच नआओस् है। हामी नेपाली भएर यत्रो हाम्रो पार्टीको उद्देश्य के, लक्ष्य के, यो देशलाई बलियो बनाउने।
त्यसो वर्तमान सरकार काण्डै काण्डमा फसेको छ भनेर तपाईँ जस्टिफाई गर्दै हुनुहुन्छ होइन?
म हेर्नुहोस् यो काण्ड आदि इत्यादि भन्दैन,
सुन काण्ड, निर्मला हत्या प्रकरण काण्ड, धेरै छ नि काण्डहरू कुरा गर्दाखेरि,
म कसैलाई आरोप लगाउने, हेर्नुहोस् म सुन्नुहोस्,
नागरिकता काण्ड, न्यायाधीश प्रकरण काण्ड,
म यो कुनै व्यक्ति वा सरकारलाई यो म सुन्नुहोस् न, म यो सुन्नुहोस् न, यो काण्ड आदि इत्यादिमा म जान चाहन्न।
वाइरबारी खरिद प्रकरण काण्ड, धेरै छ नि भीम रावलजी।
सरकारको बारेमा कुनै कुरा उठ्यो भने सम्बन्धित मन्त्री, सम्बन्धित व्यक्तिले त्यसलाई स्पष्ट पार्ने हो, त्यो उहाँहरूले पार्नु होला, मेरो त्यसमा म प्रवेश गर्दिनँ। अहिले म नेपालको राष्ट्रको हितमा नेपालको संविधान, कानुन, यो पार्टीका विधान, आदर्श, घोषित लक्ष्यहरू, उद्देश्यहरूमा कहीँ बेमेल हुने कुरा देखेपछि त्यो देखाइदिने भने त मैले सरकारलाई बलियो बनाउने, पार्टीलाई बलियो बनाउने, देशलाई बलियो बनाउन खोजेको हो नि। म त्यसरी बोल्छु। अब त्यसले गर्दा अब कसलाई कहाँ के के असर पर्छ,
तपाईँको कारणले गर्दा प्रधानमन्त्री कमजोर भइरहनु भएको छ नि तपाईँले बोलिदिँदाखेरि।
मेरो कारणले गर्दा कमजोर हुने, यस्तो मैले झन् नेपालको नागरिकतामा नेपाली नागरिकतालाई नागरिकता दिउँ, विदेशीलाई नदिउँ, राष्ट्रको स्वाभिमान बलियो बनाऊ, पार्टीको हित गर्नुभन्दा कसरी प्रधानमन्त्री कमजोर हुनुहुन्छ, मलाई त आश्चर्य लाग्छ।
किनभने भीम रावल उप प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, गृहमन्त्री बन्न चाहनुहुन्थ्यो, रक्षामन्त्री बन्न चाहनुहुन्थ्यो, परराष्ट्रमन्त्री बन्न चाहनुहुन्थ्यो। केपी शर्मा ओलीले नबनाइसकेपछि तपाईँ आक्रोशित हुनुभयो, रुष्ट हुनुभयो।
एकदमै गलत, 100% गलत, त्यो एकदमै गलत।
बाहिर चर्चा भएको कुरा, बालुवाटारमा चर्चा भएको कुरा,
त्यो तपाईँ हेर्नुहोस्, आज त मैले प्रधानमन्त्री हुन पाइनँ र देशको पक्षमा बोलेँ। 33 सालमा तत्कालीन प्रधानमन्त्रीले भारतमा जाँदाखेरि नेपालको स्वाभिमानमा धक्का पर्ने बोल्दा श्रीपाँचको सरकारको घुँडा टेकुवा नीति मुर्दाबाद भनेर राजकाज मुद्दा बोक्दाखेरि पनि उप प्रधानमन्त्री नपाएरै बोके आउँदा गलत। यो मैले नेपालको स्वाधीनता र स्वतन्त्रतामा उठाएको झन्डा अब जसलाई मन पर्दैन उनीहरूले लगाएको आरोप हो त्यो। मैले गएर बालुवाटारमा भनेको छु, मलाई सुन्नुहोस्, कुरा सुन छैन, मैले पहिल्यै भनेको छु मलाई कुनै पनि पद चाहिन्न, तर दुईटा कुरा चाहिन्छ, जनताको सर्वोत्तम हित, राष्ट्रको स्वाभिमानलाई झुक्न नदिएर राष्ट्रिय हितको साधना गर्ने, यी दुईटा कुरा भयो भने म एकदमै खुसी छु।
यो पदको साइनोसँग गाँसिएको छ कि छैन तपाईँको विरोध?
मलाई पद चाहिँदैन भनेर त मेरो घोषित नीति छ।
तर तपाईँहरू गोप्य बैठकमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने रणनीतिमा लाग्नु भएको छ र षड्यन्त्रमा लाग्नु भएको छ र बाहिर आएको समाचार।
ल यो त तपाईँबाट अहिले सुने मैले, मलाई थाहा छैन,
माधवकुमार नेपाल, प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल र भीम रावल सहभागिता।
मलाई यो जानकारी छैन। म हेर्नु सडक
यो सरकारलाई हटाउने षड्यन्त्रमा तपाईँहरू हुनुहुन्छ, कमजोर बनाउने, काम गर्न नदिने, विरोध गर्ने।
म हेर्नुहोस्, अब भन्नुहोस् न, नेपालका नागरिकता भन्ने कुरा नेपालीले नागरिकले पाउनुपर्छ भन्दा काम गर्न दिएन भन्दा हाँसो उठ्दैन तपाईँलाई? अनि सीके राउतले त्यहाँ आफ्नो कार्यक्रममा राष्ट्रिय गान गाएको छैन नभन्नु है, नचाहिने कुरा मैले भन्दा काम गर्न नदिएको भन्दा हाँसो उठ्दैन तपाईँलाई? जहाँसम्म षड्यन्त्रको कुरा छ, म हेर्नुहोस् पार्टीको विधानमा जोड गर्छु, पार्टीको विधि पद्धति अनुसार पार्टी चल्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। कुनै पनि कुरा गर्नु पर्यो भने पार्टीको बैठकमा छलफल गरौँ, पारदर्शी रूपमा छलफल गर्छु भन्ने कुरामा विश्वास गर्छु र षड्यन्त्रको राजनीति, पार्टीको सामूहिक बल, सामूहिक विवेक, सामूहिक बुद्धि, प्रक्रिया पद्धति मिचेर गर्ने काममा मेरो कहिल्यै विश्वास भएन।
त्यो ठ्याक्कै जाँदा जाँदै हामी निष्कर्षमा पुग्यौँ। भीम रावलजी, तपाईँले नागरिकता सम्बन्धी कुराहरू तथ्याङ्कसहित राख्नुभयो। आगामी दिनमा अब सरकारले के गर्छ त्यो हेर्न बाँकी छ।
त्यसो भए अब वर्तमान सरकार सफल कि असफल? केपी शर्मा ओलीको नेतृत्वको सरकारको 14 महिनाको कार्यकाल आज तपाईँ समीक्षा गर्नुहोस्।
यो सम्बन्धमा म तपाईँलाई दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीको थायी कमिटीको बैठकले सरकारको बारेमा समीक्षा गर्नुपर्छ भनेर निर्णय गरेको पनि धेरै लामो समय बितिसक्यो, बितिसक्यो।
अनि खोइ त निर्णय गरेर भएन नि, समीक्षा गरेको खोइ त।
म भन्छु त्यो बितिसक्यो। जुन दिन पार्टीको बैठक होला त्यो दिन म राख्छु।
त्यसमा आज भीम रावल प्रधानमन्त्रीको विरोध गर्ने पक्षमा हुनुहुन्न तपाईँ,
होइन, म हेर्नुहोस्, म यो तपाईँलाई म दोहोऱ्याएर म भन्छु, सम्पूर्ण नेपाली जनतालाई भन्छु, मैले राखेका कुरा राष्ट्रिय हित, जनताको स्वाभिमान, यो देशको गरिमा, यो देशको विकास र समृद्धितिर केन्द्रित छन्। यो कसैको विरोध र समर्थनको प्रसङ्ग होइन।
तर तपाईँलाई भारत विरोधी नेताको रूपमा पनि हेरिन्छ नेपाली राजनीति बजारमा।
यसको जवाब मैले धेरै अगाडि दिइसकेँ। नेपाल, म आज यसमा तपाईँलाई धन्यवाद छ यो प्रश्न सोध्नुभयो।
आज जनता जान्न चाहन्छन,
मैले पहिले पनि तपाईँको यो कार्यक्रममा भन्न त भनिसकेको छु, म फेरि भन्छु, भारतका प्रधानमन्त्रीले, चीनका राष्ट्रपतिले, अमेरिकाका राष्ट्रपतिले अमेरिकाको हित हुनुपर्छ, चीनको हित हुनुपर्छ, भारतको हित हुनुपर्छ, म मेरो बङ्गलादेशसँग काँडेतार लगाउँछु, मसँग कसैले न्यु खोज्न आयो भने म लडाइँ गर्छु भन्दा उहाँहरू देशभक्त हुने। मैले मेरो देशको तराई डुबानमा पर्नुहुन्न, मेरो देशको सिमाना मिचिनुहुन्न, मेरा जङ्गी पिरेर ढल्नु हुँदैन, मेरो देशको नागरिकले नागरिकता पाउनुपर्छ, विदेशीले पाउनुहुन्न, मेरो देशको साधन स्रोत, प्राकृतिक स्रोत विदेशीको हातमा दुई कौडीमा बेच्ने होइन, मेरो देशको हितमा प्रयोग गर्नुहुन्छ। मलाई भारत विरोधी भन्दाखेरि भन्ने हो भने अनि नेपालको राष्ट्रवाद भनेको डुब्न दिउँ, तराईमा उतापट्टि सिमानामा अग्ला अग्ला पर्खाल बनाउन दिउँ, राष्ट्रिय साधन स्रोत सब विदेशीको हातमा बेचिदिउँ, नेपालमा नागरिकता किन चाहियो र हामीलाई विदेशीलाई दिउँ, नेपाली नागरिकत्व बरु कुरै नगरौँ भनेको के राष्ट्रवाद हुन्छ भनेर मैले पहिल्यै भनिसकेको छु। र जसले मैले नेपालको हितमा बोल्दा भारत विरुद्ध भन्छन्, उनीहरूको उद्देश्य के हो भने भारत जस्तो शक्तिशाली देशको डन्डा देखाएपछि यो तर्सेर चुप लाग्ला, यसले देशभक्तिको झन्डा जुन उठाए, एकछिन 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 होइन, यो मैले मेरो नेपाली हित हुनुपर्छ, नेपाली जनताको कल्याण हुनुपर्छ भनेर भारत विरुद्ध भन्दा तपाईँलाई हाँसो उठ्दैन?
किन नेपाल भारत सम्बन्ध राम्रो होइन र नकारात्मक दिशातिर अगाडि बढाउन चाहनुहुन्छ भीम रावल।
यो के पनि होइन। यो मैले पहिले पनि भनिसकेको छु, नेपालीहरूको देशभक्ति आवाज ठुलो देशको डन्डा देखाइसकेपछि डरेर दब्ला अनि यो देशमाथि मनपरी गर्न सजिलो होला भन्ने त्यो षड्यन्त्र मात्रै हो। नेपालीहरूको देशभक्तिको आवाज कुनै डन्डा देखाएर दब्नेवाला छैन। आजका नेपाली जनता 7 सालका नेपाली जनता होइनन्, सबैले बुझ्नुपर्छ।
Thank you so much Bhim Rawalji, एकदम महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।